गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आयोजनामा शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा संस्थाको संक्षिप्त गतिविधिबारे जानकारी कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको अध्यक्ष सीता खड्काको अध्यक्षतामा प्रमुख अतिथि गोर्खा नगरपालिका नगर प्रमुख कृष्ण बहादुर राणा मगर, विभिन्न संघ संस्था, सामाजिक व्यक्तित्व, संस्थाका प्रतिनिधि लगायत संस्थाका उपभोक्ताहरू सहभागी रहेको जानकारी संस्थाका सचिव बाबुराम श्रेष्ठले जानकारी दिनुभएको छ। यस संस्थाको बारेमा शुभकामना साथै संस्थाको बारेमा अध्यक्ष सीता खड्काले जानकारी दिनुभएको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
यस पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको आतिथ्यतालाई स्वीकार गर्दै 2082 सालको दीपावली, नेपाल सम्बत र छठ पर्वको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान एवं संस्थाको गतिविधिको बारे छलफल कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, खानेपानी फिडर संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, पूर्व अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, व्यवस्थापक प्रमुखज्यू, कर्मचारीहरूमा मेरो व्यक्तिगत र पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। खानेपानीको सन्दर्भमा भन्नुपर्दा गोर्खा जिल्लाको केही केन्द्रबिन्दु सदरमुकाम गोर्खा नगरपालिकामा अवस्थित यस पृथ्वीनारायण साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले आफ्नो स्थापना कालदेखि आफ्नो दायित्व पुरा गर्दै आइरहेको छ। संस्थाले दायित्व पुरा गर्ने सन्दर्भमा संस्थाले थुप्रै आरोह अवरोह पार गरेको छ। संस्थाले विभिन्न किसिमका कार्यहरू गर्दै जाँदा ती कार्यहरू पारदर्शी हुनुपर्दछ। 1407 घरधुरीका उपभोक्ताहरूलाई खानेपानी उपलब्ध गराउने कार्य त्यति सहज छैन। पानी मात्र दिनु हाम्रो उद्देश्य होइन, पानी शुद्ध र सफा हुनु जरुरी छ। 1 नम्बरको सम्प पोइन्टबाट 2 नम्बर ट्याङ्कीमा पठाउँछौँ। 2 नम्बर ट्याङ्कीबाट 3 नम्बर ट्याङ्कीमा पठाएपछि क्लोरिनेसन गरिन्छ र 4 र 5 नम्बर ट्याङ्कीमा पठाउँछौँ। त्यहाँबाट दैनिक 6 लाखदेखि 7 लाख लिटरसम्म पानी वितरण गरिन्छ। 5 नम्बर अर्थात् संस्थाको कार्यालय परिसरमा 8.5 लाख क्षमताको ट्याङ्की भएको कारणबाट पानी सङ्कलन गर्न सहज भएको छ। त्यसमा पनि झन्डै 9 किलोमिटर टाढाबाट 3 लिफ्ट पम्पिङ गरेर सहज रूपमा पानी वितरण गर्नु भनेको चान्चुने विषय होइन। पूर्ण रूपमा विद्युतमा निर्भर रहेर सञ्चालन भएको पानी नगर विकास कोषको ऋण र चर्को मूल्यमा उपभोक्ताहरूलाई सेवा दिनुपर्ने स्थिति छ। त्यो ज्यादै मननयोग्य विषय रहेको छ। हामी खानेपानी सेवा प्रदायक संस्थाहरू प्रचलित कानुनको आधारमा सङ्गठित भएका छौँ। सबै तहका सरकारका सहयोगी संस्था हौँ। बढ्दो सहरीकरणका बावजुद वितरणमा समस्या, विभिन्न भौतिक संरचना बनाउने क्रम जारी, पाइपलाइन प्राय सडक मुनि राखिएको र पाइप राखेको लामो समय भएको कारणबाट ठाउँ ठाउँमा पाइप फुट्ने र पानी वितरण प्रणालीमा निरन्तर हुने क्षति, दैवी प्रकोपबाट मुहानमा नकारात्मक प्रभाव, दक्ष जनशक्तिको अभाव, मर्मत सम्भारमा कठिनाई, वितरण प्रणालीमा आधुनिकीकरण नभएको, विद्युतको सहजता नभएको कारणले दिगोपनामा समस्या आदि कारणबाट बेला बेलामा पानी सहज रूपमा दिन नसकेको अवस्था छ। खानेपानी भन्ने बित्तिकै जन्मदेखि मृत्युसम्म चाहिने अति आवश्यक चिज मानिन्छ। यसको लागि समितिदेखि लिएर क्षेत्रीय समिति सल्लाहकारज्यूहरू, आम उपभोक्ताहरू मिलेर कसरी पानीलाई राम्रो गर्न सकिन्छ भनी लाग्नु जरुरी छ। खानेपानी स्वास्थ्य, सरसफाइ र शुद्धतासँग जोडिएको हुन्छ। जनस्वास्थ्य कार्यालयबाट पाल्नुहुने हाम्रा अतिथिज्यूले पनि यस सम्बन्धी कुरा राख्नु नै हुनेछ। खानेपानी संस्था भन्ने बित्तिकै अति संवेदनशील संस्था हो। काम गर्न सोचे जस्तो सहज छैन। खानेपानी र सरसफाइ क्षेत्रमा काम गर्ने हामी जनस्तरको सामाजिक संस्थाहरूका कामहरूको अनुभव हाम्रो उपभोक्ताहरूसँग साटासाट गरी पुनः समस्या र समाधानको बारेमा छलफल गर्दै एकताको साथ खानेपानी जस्तो संवेदनशील चिजमा सहयोग गर्नुहुन र हजुरहरूको।
भएमा राखिदिनु हुनको लागि म सम्पूर्णमा अनुरोध गर्दछु। यस संस्थाको दिगो विकास र निरन्तरताको लागि सकारात्मक मार्ग निर्देश गर्दै टेक्निकल रूपमा निरन्तर सहयोग गर्दै आउनुभएका सल्लाहकार श्री कमल प्रसाद श्रेष्ठज्यूलाई हृदयदेखि नै आभारसहित धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी साना सहरी खानेपानी सञ्चालनमा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आउनुहुने गोर्खा नगरपालिकाको नगर बोर्डका अध्यक्ष श्री कृष्णबहादुर राणाज्यू, उपप्रमुख मसली माया थोकरज्यू, हजुरहरूको सहयोगको भूमिकाप्रति हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। यस संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सल्लाहकार श्री मोहनलाल श्रेष्ठज्यू, रामबाबु श्रेष्ठज्यू र ध्रुव भट्टज्यूलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। राष्ट्रिय साना सहरी महासङ्घको गण्डकी प्रदेशको सदस्य भएको नाताले सबै खानेपानी फिल्टर संस्थाका अध्यक्षज्यूहरूलाई हजुरहरूको साथ र सपोर्टको अपेक्षा गर्दै सबै खानेपानी सङ्गठित हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाले गरेका केही कामहरू। संस्थाको कार्यालयमा खानेपानी शुद्धता र गुणस्तरीयता मापन गर्ने तालिम लिएर म आफै र संस्थाको कोषाध्यक्ष श्री नवीन कुमार श्रेष्ठज्यूद्वारा महिनामा दुईचोटि खानेपानीको गुणस्तर चेक गरी केमिस्ट्री विभाग काठमाडौँ, जनस्वास्थ्य कार्यालय गोर्खा र नगरपालिकामा समेत पठाइएको। खानेपानी विभागसँग समन्वय गरी क्लोरिनेसन मार्फत पानीलाई शुद्धिकरण गरी र मात्र उपभोक्तालाई पानी वितरण गरिएको। स्थानीय सरकार, प्रदेश सरकार र खानेपानीसँग सम्बन्धित निकायहरूसँग समन्वय र सम्पर्क गरी यस संस्थालाई थप व्यवस्थित गर्ने काम गरिएको। विद्युतको हाई भोल्टेजलाई नियन्त्रण गरी मोटर पम्प ट्रान्सफर्मरमा हुने क्षतिलाई न्यूनीकरण गर्न नेपाल विद्युत प्राधिकरणका प्रमुखसँग भेट गरी समन्वयका साथ आवश्यक व्यवस्थापन मिलाइएको। गोर्खा बजारको मानव आवागमनको चापलाई मध्यनजर गरी बस पार्क र हरमटारी क्षेत्रमा सार्वजनिक धारा राखी धाराको पानीलाई बेला बेलामा चेक गर्ने गरिएको। संस्थाको भौतिक संरचनालाई चुस्त दुरुस्त बनाउन सरसफाई र मर्मत सम्भार कार्यलाई प्रभावकारिताको साथ अगाडि बढाइएको। नगर विकास कोषको ऋणको बारेमा मासिक रु 4,41,000 किस्ता नियमित तिरेको। संस्थाको तेस्रो चरणको स्तर उन्नति कार्यक्रम अन्तर्गत 4 लाख लिटरको ट्याङ्की बनाउने काम सम्पन्न गरिएको र पाइपलाइन भने आवश्यकता अनुसार विस्तार गर्ने काम जारी रहेको छ। तिर्न बाँकी बक्यौतालाई हर सम्भव प्रयास मार्फत असुली कार्यलाई तीव्रता दिएको। खानेपानी सुरक्षाको लागि 5 नम्बर ट्याङ्कीमा सीसी क्यामेरा जडान गरिएको। 1 नम्बरमा रहेको फिल्टरको गिटी धुने काम, पानी पोखरी सफा गर्ने काम, ट्याङ्की मूल वरिपरि सफा गर्ने काम गरिनुको साथै प्रत्येक महिनामा वास आउट गर्ने काम गरिएको छ। पानी पोखरीलाई सफा गर्नको लागि पुनः तयारी गरेका छौँ। 1 नम्बरमा बाढीले 100 मिटर वाल भत्किएको थियो। लमजुङ खानेपानी तथा ढल व्यवस्थापन विभागसँग समन्वय गरेर 10 लाख बराबरको 25 मिटर आरसीसी वाल लगाउन सफल भयौँ। पुनः लमजुङ खानेपानी तथा ढल व्यवस्थापन विभागीय प्रमुखसँग भेट गरी बाँकी निर्माण संरचनाको संरक्षणको लागि गोर्खा नगरपालिकाको सिफारिस सहितको सम्पूर्ण डकुमेन्ट बनाई कार्ययोजना सहित पेश गरिएको। अन्तमा यस खानेपानीलाई व्यवस्थित रूपमा सञ्चालनको लागि यहाँहरूको सल्लाह सुझाव र सहयोगको लागि अपेक्षा गर्दछु। सम्पूर्ण उपभोक्ता महानुभावहरू यस संस्थाको स्थापना कालदेखि नै ज्यादै मेहनत र लगनशीलता र उत्साहको साथ लाग्नु भएकोमा आभार व्यक्त गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय गोर्खा, गोर्खा नगरपालिका गोर्खा, जनस्वास्थ्य कार्यालय गोर्खा तथा खानेपानी फिल्टर संस्थाहरू उपस्थित सम्पूर्ण उपभोक्ता महानुभावहरूमा हार्दिक आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। उपभोक्ता महानुभावहरू, हजुरहरूकै साथ र सहयोगले मात्र यस खानेपानी संस्थाको उन्नति र प्रगति हुन सक्छ भन्ने अपेक्षा राख्दै हिन्दूहरूको महान चाड दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हाम्रा उपभोक्ता महानुभावहरू शुभचिन्तक तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय साना सहरी।
बम्बई टेलर्समा सुवर्ण अवसर। विगत लामो समयदेखि कालीगढहरूलाई कोट सिकाउँदै आउनुहुने कोट मास्टर शिवशंकरद्वारा उत्कृष्ट सुट सिलाउनु परेमा बम्बई टेलर्स आउनुहोला। यहाँ सिलाइ सम्बन्धी सम्पूर्ण काम गरिन्छ। कपडा पनि सुपथ मूल्यमा खरिद गरिन्छ र 3 पिस सुट किनेमा टाई, सर्ट र कोट कभर उपहार पाइन्छ। Bombay tailor, Shakti Chowk, Gorkha. Mobile number 9814154160, 9846356340। Proprietor Shivshankar Pariyar.